गाइस, गुड मर्निङ सबैजनालाई। फेरि हाम्रो सेकेन्ड होइन थर्ड ब्लगमा तपाईँहरूलाई स्वागत छ मेरो होइन। आज चाहिँ अब फेरि सेकेन्ड ए थर्ड ब्लग स्टार्ट गर्दैछौँ। आज चाहिँ हामी बिहामा जाने प्रोग्राम भइरहेको छ। सो पहिला बिहामा जान्छौँ होइन, त्यहाँको कस्तो हुन्छ तपाईँलाई देखाउँछु है, हेर्दै गर्नुहोस् होला, हेर्नु चाहिँ नबिर्सिनुहोस् होला। हिजोको काम चाहिँ हाम्रो हेर्नु न, यो सबै फुलहरू चाहिँ यसरी प्लान्ट रिप्लट गरेँ। यहाँनिर पनि हेर्नु न, यहाँ फुल्दैछ हो, यिनीहरूलाई पनि पानी माटोहरू दिएँ। अनि यो जिरेनियम चाहिँ एकदम मजाले फुल्दैछ गाइस हो, यो चाहिँ राम्रो भएको छ हो। यहाँनिर यसमा पनि कोपिलाहरू आउँदैछ। यो चाहिँ जिरेनियम हेरिहाल्नु, यहाँ पनि फुल्दैछ यहाँनिर हो। यो पनि हेर्नुहोस् न, यो राम्रो कलर छ हो गाइस। अनि यो साइकलम्यान भइगयो होइन, यो भइगयो। अनि धेरैवटा प्लान्ट यो चाहिँ सबै हिजो रिपट गरेको, मतलब हामीले नयाँ लिएर चाहिँ राखेको होइन, यो सबै पुरानो थियो तर अब पटहरू नगरेकोले गर्दाखेरि चाहिँ यस्तो भइरहेको थियो नि त। यो चाहिँ मलाई एकदम मनपर्छ बेस्टी। यहाँ हेर्नु न, यो येल्लो कलर पेमुलिया फुलिरहेछ। हाम्रोमा एउटै कलर मात्रै रहेछ तर पनि बट फुल्दाखेरि राम्रो देख्छ नि त। यतातिर गरियो हिजो होइन, यहाँनिर अलिअलि झाडु मार्नुपर्ने छ। म चाहिँ भर्खर उठेको, त्यसले गर्दाखेरि यो मक्काले सक्यो। अब यो माथि छतमा चाहिँ भोलि पर्सि तपाईँहरूलाई देखाउँछु। अनि सेकेन्ड यो माथि सेकेन्ड फ्लोर चाहिँ हामीले सिफ्टिङ गरेको छैन, जब सिफ्टिङ गर्छु त्यति बेला चाहिँ म तपाईँहरूलाई देखाउँछु है। हाम्रो वेदर चाहिँ हेर्नु न, जहिले धुम्मा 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 भइरहेको हुन्छ। सो अब चाहिँ म चाहिँ नुहाउनु गएको, त्यसको बाद चाहिँ बिहामा जान्छु, देखाउँछु है। हेलो साथीहरू, अब हामी चाहिँ बिहाको लागि रेडी छौँ। हेर्नु आजको मेरो आउटफिट चाहिँ यस्तो छ। बिहामा त्यहाँ गएर के हुन्छ कसो हुन्छ म तपाईँलाई त्यही नै देखाउँछु। सो let me बनाइदियो सबै गरिदियो त ऊ तल बिस्तारै। उयोको गोला चाहिँ कहाँबाट देख्छ भन त?
मैले त कहिलेको भनेको।
जन्ती आएपछि त भिड हुन्छ अहिले। पहिला जन्ती कतिलाई खाना भन्दा अलग्गै तिनीहरू ल्याउँछ त्यो।
यति टाढोबाट गरेको कारण चाहिँ मेरो उयो हुँदैन नि त।
नानी आएको छ त्यही त, हामी यहाँ माथि बसेको थियौँ कि।
यति टाढोबाट गरेको कारण चाहिँ मेरो उयो हुँदैन नि त। म चाहिँ खाना खान थालेको साथीहरू। सो गाइस, आज चाहिँ बिहाको भ्लग चाहिँ मैले त्यति बेसी चाहिँ ल्याउनु पाएन, किनभने त्यहाँनिर चाहिँ अब सबैजना आफ्नो मान्छे हो नि त, अनि अब फेरि रोक्नु पर्यो, चिन्नु पर्यो होइन। त्यति बेला अब फेरि मैले फोनहरू उठाएर भिडियोहरू गर्दा मलाई अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यसले गर्दाखेरि चाहिँ बेसी चाहिँ हालिनँ, तर पनि एक दुईवटा चाहिँ हालेको छु होइन। हेर्नुहोस् होला कस्तो लाग्छ के लाग्छ कमेन्ट गर्नु होला। सो आजको लागि चाहिँ यति नै, बाई बाई गाइस, फेरि भेटौँला फोर्थ भ्लगमा। Okay bye.